विप्लवले भनेको कुरा भनेर त त्यहाँ मासमा भने त प्रचण्ड जतिको लिडरसिपले, प्रचण्ड जस्तो यो राष्ट्रको मुख्य नेतृत्वले त्यसो भन्ला, त्यो होइन। त्यस कारणले अहिले जे कुराकानी गरिरहेछ, जे बहस गरिरहेछ, यो गलत छ, कपोलकल्पित छ, पूर्वाग्रही ढङ्गले आइरहेका छन्। त्यस कारणले तामाङ समुदायकै कुराकानी गर्ने हो भने अहिले हिजो प्रेस विज्ञप्ति निकाले घेदुङै कुराकानी गर्ने हो भने 13 सालमा परशुराम तामाङको नेतृत्वमा स्थापना भएको नेपाल तामाङ घेदुङ सङ्घ हो कि होइन?
होइन, जस्तो तामाङ समुदायका नेताहरूले चाहिँ होइन।
म 62-63 को आन्दोलनमा त्यो आन्दोलन सकेर आइसकेपछि काठमाडौँमा अब म यो जाति आन्दोलनमा पुरै लागेको छु, मलाई पार्टीले त्यही जिम्मा लगाइयो। म यो लाग्ने सन्दर्भमा ती सबलाई अहिले पहिचानका कुराकानी गर्ने, ठुला ठुला कुराकानी गर्ने, प्रेस विज्ञप्ति निकाल्ने कमरेडहरू यो पहिचानको नाम सुन्ने बित्तिकै लगलग कामेर कोठाभित्र थियो। सबैलाई मैले कोठाभित्रबाट तानेर ल्याएर आन्दोलनमा ल्याएको हो।
Welcome to Tamang Online TV.
लसो फ्याफला जबटनबाट डेन मलाई सेम नाङ्रिन तोक थान मलाई थेर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। मेरो नाम हो जगत घिसिङ। पक्कै पनि तामाङ आनलाइन टिभीको टोली चाहिँ आज पनि नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु। पक्कै पनि तपाईँले हेरिराख्नु भएको छ तामाङ सेलिब्रेटीहरूको चाहिँ एकदम अन्तर्वार्ताहरू, एकदमै तामाङ गीत सङ्गीतको, तामाङ चलचित्र जगतको हरेक एक्टिभिटिजहरूलाई यो तामाङ आनलाइन टिभी मार्फत तपाईँले हरेक इन्टरभ्यूहरू हेरिराख्नु भएको छ भने आजदेखि विशेष फेरि यो राजनीतिक चर्चा परिचर्चा पनि लिएर उपस्थित भइसकेको छु। पक्कै पनि यो कार्यक्रम चाहिँ यो एपिसोडलाई चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो यो तामाङ अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि नेक्स्ट इन्टरभ्यूहरू, नेक्स्ट यस्तै खाले एक्टिभिटिजहरूले चाहिँ सबैभन्दा पहिले हामीले अपलोड गर्दाखेरि त्यो नोटिफिकेसन चाहिँ तपाईँले हेर्न पाओस् भन्न चाहन्छु। र आज विशेष एउटा कार्यक्रम लिएर उपस्थित भइसकेको छु र आजको अतिथि पक्कै पनि तपाईँले योभन्दा अगाडिको क्लिप, भिडियो क्लिप हेर्दै थाहा पाइसक्नु भइसकेको छ। आजको हाम्रो अतिथि को रहेछ भन्ने कुरा तपाईँले अगाडिको भिडियो क्लिप हेर्दै थाहा पाइसक्नु भएको छ। पक्कै पनि मैले आजको तामाङ अनलाइन टिभीको यो एपिसोडमा चाहिँ अतिथिलाई निम्ताएको छौँ सूर्यमान दोङ लालध्वज। उहाँ पूर्व ऊर्जा राज्यमन्त्री हुनुहुन्छ र निवर्तमान सभासद पनि हुनुहुन्छ र नेकपाका नेता पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ तामाङ अनलाइन टिभीमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
ठिक छ।
हिजो आज केमा बिजी हुनुहुन्छ तपाईँ?
अब त्यही सामसामिक कामहरूमा, सङ्गठनिक इत्यादि यस्तै यस्तै काममा।
ओके, जस्तै अब तपाईँ त अब नेकपाको नेता हुनुहुन्छ होइन? पछिल्लो चरणमा चाहिँ हाम्रो काभ्रे जिल्लामा चाहिँ एकदमै म एउटा राजनीतिक विषयवस्तुबाटै जोड्न चाहन्छु र विशेष गरेर नेकपाबाट कुराकानी सुरु गर्न चाहन्छु होइन। त्यसपछि हामी हरेक पर्सनल इन्टरभ्यू, पर्सनल सेगमेन्टतिर पनि आउनेछौँ। जो नेकपा भइसकेपछि होइन, हिजो त नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो र पछि नेकपा भइसकेको पछि चाहिँ काभ्रे जिल्लाको अध्यक्षमा चाहिँ तपाईँको नाम एउटा चर्चाको शिखरमा थियो होइन।
हजुर हजुर।
हरेक फेसबुकतिर हामीले बधाईको ओहिरोहरू पनि देखिन्थ्यो भने फेरि पछि लिस्ट भएर आउँदा, लिस्टेड भएर आउँदाखेरि चाहिँ तपाईँको नाम हट्यो नि त्यसमा चाहिँ किन, के कसरी हट्यो यसमा चाहिँ खास?
अब यो चाहिँ यस्तो हो, राजनीति चाहिँ अहिलेको छलफल पार्टी एकता प्रक्रियासँगै छलफल गर्ने सिलसिलामा
हजुर
काभ्रे चाहिँ मैले हेर्ने हो कि भनेर पार्टीले एउटा खालको छलफल भएको थियो।
हजुर
छलफल भयो। छलफल प्रक्रिया नयाँ सेटमा जाँदाखेरि म त त्यहाँको पार्टीको नेकपा माओवादी केन्द्रको चाहिँ जिल्ला इन्चार्ज थिएँ म, अहिले पनि छु आजसम्म भनौँ न।
हजुर
त्यस कारणले अब सङ्गठनिक रूपमा म त त्यहाँ राजनीतिक मुद्दा मात्रै हेर्ने, राजनीतिक कामहरू गर्ने र पार्टीको अहिलेको चाहिँ यो परिवेशमा अहिले विकास भएको जुन खालका घटनाक्रमहरूसँग चाहिँ पार्टीको त्यहाँका चाहिँ कार्यकारी जिम्मेवारी पनि लिने हो कि भन्ने खालको कुरा छलफल चलेको थियो। र त्यहाँ जिल्लाको माओवादी तर्फबाट पनि अर्को उसमा तपाईँको एमाले तर्फबाट पनि अब अध्यक्ष चाहिँ लालध्वज भयो भने अब त्यहाँ चाहिँ अध्यक्ष हुन्छ भन्ने खालको कुरा चलेको थियो।
हजुर
चलेको पार्टीले अब एउटा खालको चाहिँ छलफल पनि भएकै हो।
केन्द्रमा, प्रदेशमा र जिल्लामा छलफल भयो। पछिल्लो चरण त्यो छलफलहरूले चाहिँ म हुने भन्ने कुरा भयो। अनि त्यो पछि जुन खालका चाहिँ पार्टी एकता, यो त पार्टी एकता हो, यो देशभरि कुरा हो, यो काभ्रेको मात्रै कुरो होइन, यो त ओभरअलमा सोच्ने कुरो हो। सङ्गठनिक विधि पद्धतिका कुराहरू, सङ्गठनिक प्रक्रियाका कुराहरू अनि त्यहाँको जिम्मेवारीलाई बाँडफाँड गर्ने सन्दर्भहरूसँगै जोडेर अहिले लैजाने सन्दर्भमा चाहिँ अहिले पछिल्लो चरणमा पार्टीको एउटा निष्कर्षमा के निष्कर्षमा पुग्यो भने अब यो चाहिँ व्यक्तिसँग जोडेको विषय होइन, यो चाहिँ सङ्गठन हो। त्यहाँले सङ्गठन सङ्गठनै जोड्नुपर्छ भन्ने एउटा खालको विधिले त्यही भन्छ। फेरि विधि र पद्धति म टुङ्ग्याउँछु। विधिको कुराकानी गर्दाखेरि चाहिँ सङ्गठनात्मक विधि जोड्दा सङ्गठन जोडेको हो नि।
हजुर।
त्यहाँ कि काभ्रेको पार्टी एकता गर्ने बेलामा लालध्वज र तपाईँका चाहिँ गोकुल बास्कोटा मिल्ने होइन क्या, त्यो त नेकपा एमाले नेकपा माओवादीको बिचको एकता हो। भएपछि हामी दुईजना कुरो भयो, हाम्रो कुरो होइन त्यो। त्यो चाहिँ सङ्गठनात्मक रूपमा पार्टीको एउटा विधिका हिसाबले हेर्दा अध्यक्ष को थियो त्यहाँ भने उता एमालेतिरबाट टोकबहादुर वाइबा, यतातिर चाहिँ रुकु चौलागाई भन्ने कमरेड हुनुहुन्थ्यो। दुईजना कमरेडहरू जो कमरेडहरू हुनुहुन्छ, अहिले पार्टीको पछिल्लो नीतिगत निर्णयले के निर्णय गर्यो भने अध्यक्षलाई नै एउटालाई अध्यक्ष एउटालाई सचिव बनाउने भन्ने कुरा निष्कर्षमा पुर्याइयो। त्यो निचोड अनुरूप चाहिँ अहिले रुकु चौलागाई अर्थात् रचना कमरेड अध्यक्ष हुनुभयो अनि टोकबहादुर कमरेड एमाले पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ सचिव हुनुभयो। त्यस कारणले यो चाहिँ अहिले अब मेरो विषयमा पनि चर्चा त चलिरहेछ, साथै के भयो भन्ने कुरा चाहिँ खोज नीति त भइरहेका नै छन्। तर यो केले खायो, यो सबै खोजका कुराहरू चाहिँ सैद्धान्तिक रूपमा के प्रश्न पारिसक्यो भने नीतिगत निर्णयले प्रश्न पारिसक्यो। नीतिगत निर्णयमा जाँदा यस्तो हुन्छ।
अनि जस्तो हो कि जस्तै अब लालध्वज चाहिँ काभ्रे जिल्लाको नेकपाको अध्यक्ष हुने भन्दाखेरि ठ्याक्क रुकु कमरेड चाहिँ तपाईँको अध्यक्ष हुनुभयो, उता टोकबहादुर जी चाहिँ उताको एमालेको त अध्यक्ष हुनुहुन्थ्यो नि होइन, अध्यक्ष चाहिँ सचिव, अब यो वरीयता क्रममा तलमाथि भयो नि, यस्तो सन्दर्भमा तपाईँ पनि त्यस्तै भएको कि?
होइन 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 पार्टी यसो हो, पार्टी दुवै पार्टीको समानान्तर पार्टी कमिटी हो।
ओके।
एउटा माओवादी केन्द्रको पार्टी कमिटी, माओवादी केन्द्रको तर्फबाट कमरेड रुकु चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, म त इन्चार्ज मात्रै हो कि। अनि उतातिर टोकबहादुर कमरेड चाहिँ एमाले पार्टीको तर्फबाट उहाँ जिल्ला पार्टीको अध्यक्ष हुनुहुन्थ्यो कि। अहिले के हो भने देशैभरि अध्यक्ष जसको अध्यक्ष लियो जसको अर्को चाहिँ पार्टीले सचिव लिने गरेको छ कि। तपाईँ यहाँ भक्तपुरमा नेकपा एमालेको तर्फबाट चाहिँ अब बचन देउजाले चाहिँ अध्यक्षता गर्नुहुन्छ भने हाम्रो डिबी ढकालले चाहिँ सचिव, यो कि उहाँहरू दुईजना अध्यक्ष सचिवको जो उसमा रोलमा हुनुहुन्थ्यो। अनि ललितपुरमा त्यही भयो, काठमाडौँमा हिमाल शर्मा सचिव हुनुभयो, अब ताकि पार्टी केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ सचिव हुनुभयो, अर्को साथी चाहिँ अध्यक्ष हुनुभयो। त्यस कारणले भएको कुरा के हो भने यो चाहिँ यो सबै कुरा चाहिँ तपाईँले उठाउँदै आउनुभएका, साथीहरूले उठाउँदै आउनुभएका प्रश्नको चाहिँ उत्तर चाहिँ केले गर्यो भने त नीतिगत निर्णयले ट्याक्कै फाइनल गरिदियो नि त।
अनि जस्तै अब सर्वसाधारण जनताहरूले बुझ्दै गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि अब हिजो ऊर्जा राज्यमन्त्री भइसकेको मान्छे होइन, निवर्तमान सभासद मान्छे, अनि फेरि अब त्यस्तो अब जस्तै पहुँच भएको हुँदै गर्दा पनि फेरि नेकपा एमाले र माओवादी एकीकृत हुँदाखेरि चाहिँ भनौँ न होइन, सङ्गठन एउटै हुँदाखेरि चाहिँ माओवादीको चाहिँ पावर लागेन भन्छ नि त, एमाले हाबी भयो भन्छ नि।
हजुर हजुर, त्यो त भइहाल्छ त। यो सभासद चाहिँ निवर्तमान होइन, वर्तमानै हो। हजुर। होइन होइन होइन, त्यसो हुँदा त एमालेको पनि अब तपाईँ रामेछापमा चाहिँ के हो त?
त्यसको
रामेछापमा एमाले कमजोर भएको कारणले अध्यक्ष माओवादीले दिएको त होइन नि, हो त? अनि सिन्धुलीमा यता होइन होइन तपाईँ यो तपाईँ क्वेसनले त त्यो जहाँ जहाँ कमजोर छ त्यहाँ त यस्तो भयो भन्ने कुरो।
रामसाहबको सन्दर्भमा पनि तपाईँको जस्तै भएको छ नि त्यहाँ पनि।
सिन्धुलीमा माओवादी पार्टीलाई नेकपा माओवादीले अध्यक्ष दिएको छ, सचिव एमाले लिएको छ। अनि तपाईँको चाहिँ सिन्धुपाल्चोकमा त्यही भएको छ। तपाईँ काठमाडौँ अब तपाईँको चाहिँ उसमा नुवाकोटमा माओवादीले अध्यक्ष लिएको छ, चितवनमा माओवादीले अध्यक्ष लिएको छ, हो। अनि त्यहाँ अरू त्यहाँ चाहिँ एमालेको चाहिँ त्यो कमजोर भएको कारण त्यसो होइन के, पार्टी एकतामा को तल को माथि भन्ने कुरो त नीतिगत रूपमा विचार राजनीतिक दृष्टिकोणले के गर्यो, अब एमाले बोकेर हिँडेको थियो बहुदलीय जनवाद, माओवादीले बोकेर हिँडेको 21औँ शताब्दीको जनवाद, दुईवटा जनवादको त्यो आधारभूत कामहरू सकेर अबको राष्ट्रको अबको चाहिँ गति अगाडि बढाउनको निम्ति एउटा नेतृत्व विचारका हिसाबले राजनीतिक हिसाबले नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने परिवेशमा त्यो माग भयो समय, त्यो समय अनुरूप अहिले के गर्नु विचारको हिसाबले नि 21औँ शताब्दीको जनवाद र बहुदलीय जनवाद इतिहास बन्यो। अब हुने के भने जनताको जनवादको रूपमा समाजवादलाई रणनीतिक बनाउने, कार्यनीतिक रूपमा जनताको जनवादको रूपमा चाहिँ अगाडि बढाउने यो नै यो नीति अन्तर्गत बनाएको सङ्गठन, यो नीति अन्तर्गत समायोजन गरेको सङ्गठनमा को चाहिँ कमजोर भएर को चाहिँ बलियो भएर आएको होइन।
अब जस्तै मुद्दाको हिसाबमा त नेकपा जस नेपाल कम्युनिस्ट पार्टी माओवादी हिजोको पूर्व माओवादी भनौँ होइन, त्यो त सिद्धान्तको हिसाबमा त अब कमजोरै देखेको छ नि।
हजुर हजुर,
अब जस्तो सिद्धान्तको हिसाबमा जस्तै एमालेको चाहिँ अब तपाईँ एमालेको बहुदलीय जनवादको कुरा रह्यो होइन, अब जस्तै पूर्व माओवादीले चाहिँ 21औँ शताब्दीको बहुदलीय जनवाद भन्दाखेरि अहिले पछिल्लो चरणमा त त्यो पार्टीको दस्तावेजमा त होइन जनयुद्ध भन्ने शब्द राख्नलाई शुद्ध चाहिँ अलिकति हिचकिचाएको छ भन्छ नि, तर हामीले देखेको
के कमजोर त्यो तपाईँ यसो सुन्नु ए हजुर होइन। अब पहिलो कुरा चाहिँ यस्तो हो, कमजोर केलाई भन्ने? अब जबसम्म बहुदलीय जनवाद र 21औँ शताब्दीको जनवादको बिचको अन्तर के हो भने जब मदन भण्डारी कमरेडले पाँचौँ महाधिवेशनबाट बहुदलीय जनवादको एउटा हतियार गर्नुभयो। नेपालको नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेका जुन खालका सीमाहरू, दुईवटा सीमाहरू थिए, एउटा असाध्यै चाहिँ उग्र भड्काउ खालको, एउटा चाहिँ एउटा गोलचक्करवादी क्रान्तिकारिताको नामबाट एउटा गोलचक्कर मारेर बस्ने मोहन विक्रम कमरेडहरूले बोकेको जुन खालका कार्यदिशा थियो
नमस्कार अनि लासो फ्याफुल्ला, म कलाकार सुनिता लुङबा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। थुजे छे।
This is Radio Planet 89.1 MHz.
भन्ने नामबाट फकाई फुलाई ल्याएर दिल्ली पुर्याएको झैँ गरी तपाईँले हामीलाई पनि दिल्ली पुर्यायो भनेर विप्लवले भनेको भनेर अध्यक्षले ट्याक्कै त्यो बगाइ त त्यो भनेको छ। यो कुरा चाहिँ के हो भने सन्दर्भ त्यहाँ के भयो भने त्यहाँ चाहिँ उनीहरू विप्लवको कमरेडहरू पार्टी प्रवेश गरिरहनु भएको थियो, घर फर्कनु भएको थियो, फर्कने सिलसिलामा चाहिँ त्यहाँ छलफल त्यस्तो ढङ्गले कुराकानी गर्यो। गरेपछि अध्यक्षले यी कुरा राख्नु भएकै हो। अनि त्यस कारणले अध्यक्षले राखेको त
अध्यक्षले चाहिँ प्रचण्डले चाहिँ यो कुरा प्रसङ्ग निकाल्ने तर विप्लवलाई फसाउनको लागि एउटा जातीयताको नारा देखाउने भन्ने हिसाबले त्यो बुझाएको छ नि
होइन, न प्रचण्डलाई किन फसाउनु पर्यो त? प्रचण्डले अरू कसैले फसाउनु छैन। प्रचण्ड यो देशको नेता हो,
होइन। प्रचण्डभन्दा बढी सिनियर विप्लव हुनसक्छ कि भनेर त्यो हिसाबले पनि
होइन त्यो त कल्पनाभन्दा बाहिर कुरो हो।
होइन, सम्भव त छ नि
तपाईँ होइन, तपाईँका चाहिँ विप्लवले प्रचण्ड हुन्छु भन्ने रहर चाहिँ गर्न पाउने भयो। अबको यो युगमा प्रचण्ड विप्लव पनि प्रचण्ड जस्तो हुन्छु भनेर सोच्यो भने त्यो गलत, त्यो मनगत हो, त्यो व्यक्तिवादी अहङ्कारले डुब्ने भए कारण केही पनि छैन।
त्यो।
यो चाहिँ यता सुन्नुहोस्, मैले हुन त यो विषयमा दोहोऱ्याउनु हुँदैन थियो, अघि नै मैले राखिसकेँ।
ओके,
राज्यले राखेको जो खालका गरिएको प्रतिबन्ध, विप्लवले उठाएको बम बन्दुक, त्यो सबै खराब छ, मैले अघि नै भनिसकेँ। विप्लव अहिले विप्लवको टिम, विप्लवसँग कमरेडसँग भएका टिम निराशाले भुतुक्कै भएका मान्छेहरू छन् त्यहाँ। को को छ त मलाई थाहा छ नि। विप्लव कमरेड र म घर छोड्ने एकै दिन छोडेको हामीले हो। विप्लव कमरेड विद्यार्थी आन्दोलनमा थियो, म यही भक्तपुरमा बसेको हो। हामी यहीँबाट बन्दुक उठाउने निष्कर्षसहित हामी गाउँमा गएको। त्यस कारणले अहिले जो कुराहरू उठाइरहेको छ नि, त्यो विप्लव कमरेडले म प्रचण्ड हुन्छु भनेर सोचेको छ नि, प्रचण्ड हुन्छु भन्ने मान्छे धेरै आयो। प्रचण्डको पनि नेता किरान हुनुहुन्थ्यो, आज किरान पनि तल बसेर बसिरहनु भएको छ। प्रचण्डको पनि नेता मोहन विक्रम हो, मोहन विक्रम पनि तल बसेर बसिरहेछ। प्रचण्ड आफैमा के हो भने त्यो प्रचण्ड भन्ने चिज चाहिँ के भने आफैमा विचार बनिसक्यो के, प्रचण्ड आफैमा संस्था बनिसक्यो हो। त्यस कारणले प्रचण्ड हुन्छु भन्ने रहर त सबैले गर्न पाउने भयो। तर अहिले प्रचण्ड यो शताब्दीमा अरू कमरेडहरूले, अरू मान्छेहरूले प्रचण्ड हुन्छु भनेर सम्भव छैन। हाम्रो राष्ट्रको राजनीतिक दृष्टिकोणले हो भने दुईवटा लिडरसिप हो त्यो बेला। अस्ति सन्धि सम्झौताको बिचको लिडरसिपको कुरा गर्ने हो भने एउटा गिरिजा हो, गिरिजा पनि मेलमिलापको कुराकानी गर्थ्यो। अहिले प्रचण्डले त्यही कुराकानी गरेर आउनु भएको छ, मेलमिलापकै कुरा छ। प्रचण्डले देश विकास गर्नलाई सामूहिक छलफलको जरुर छ, सामूहिक नेतृत्वको जरुर छ भन्ने कुराहरू अनि तपाईँका चाहिँ सहमतिका कुराहरू गरिरहेका छन्। त्यस कारणले
अहिले विप्लव कमरेडले जे कुराकानी गरिरहनु भएको छ त्यो सपना देख्न पाउने भयो, तर त्यो सपना आजको युगमा सम्भव छैन। त्यस कारणले विप्लव कमरेड चाहिँ मैले बुझ्दा त्यस कारणले उहाँ मनोगत हुनुभएको छ, उहाँलाई व्यक्तिवादी घमण्ड पैदा भएको छ। त्यस कारणले उहाँ छिटै चाहिँ अध्यक्ष कमरेडकै भाषामा भन्ने हो भने उहाँ छिटै फर्कनुहुन्छ। उहाँले के बुझ्नुहुनेछ भने प्रचण्डले हामीलाई दिल्ली पुर्याएको होइन रहेछ, काठमाडौँमै ल्याएको रहेछ, हामीले चाहिँ काठमाडौँ नचिने रहेछ भन्ने हुन्छ कि त्यो पछाडि हो।
अनि त्यही प्रसङ्गमा त नेपाली चेली भनेको हुन्थ्यो अथवा उसले प्रचण्ड जस्तो संस्था, तपाईँको भाषामा संस्था भन्दाखेरि होइन तामाङले नै जोड्नुपर्ने कारण चाहिँ किन त होइन?
नचिनेपछि त नेपाली चाहिँ हो एउटा यो होइन, यो विषय यसो न होइन, तामाङ नि भने उहाँले भनेको होइन नि त, विप्लवले भनेको होइन होइन, उहाँले त्यो सापट गर्दाखेरि उहाँले के भन्यो भने उहाँले भनेको चाहिँ के हो भने उहाँले आफ्नै भाषा आफ्नै कुराकानी गरे भए पो नेपाली चेली भन्ने हो त।
भनेको कुरा पनि यता उसले जस्तै साबर गर्दै गर्दाखेरि होइन
मलाई मर्माहित बनाउँदै भन्नुभएको छ कि त्यहाँ, मलाई मर्माहित बनाउँदै विप्लव कमरेडले, तपाईँ त्यो उता सुन्नु भएको छैन?
ए सुनेको छ, भिडियो छ, प्रष्ट भिडियो छ होइन।
ए सुन्नु भएको छ त्यो त।
अनि यता सुन्नुहोस् न होइन, जस्तै तामाङहरूले चाहिँ कुनै एउटा शब्द प्रहार गर्यो भने चाहिँ राजीनामा दिनुपर्ने अवस्था आउँछ।
अनि म यसो सुन्नु न, ए म यो कुरो टुङ्ग्याएको थिएँ होइन न, तामाङ हो होइन, तामाङहरूले पनि यो कुरो पनि अहिले लेख्ने तामाङहरू पनि म राम्रोसँग पढ्दछु लेख होइन, यसो न प्रचण्डले यसो न होइन न प्रचण्डले भनेको भए पो प्रचण्ड यो देशको पहिचानको कुरा, यहाँको भाषाको कुरा, यहाँका उत्पीडित जातिहरूको कुरा त प्रचण्डभन्दा अगाडि पनि थुप्रै नेता थियो नि, थिएन र?
अनि प्रचण्डले चाहिँ यसमा चाहिँ अब तामाङ समुदायमाथि चाहिँ त्यो भयो भनेर त्यो माफी माग्न
कसैले पनि यो कुरा गरेन नि। यो पहिचानको कुरा, यो भाषाको कुरा, यो समुदायहरूको आफ्नो ऐतिहासिकताको कुरा त प्रचण्डले नै गरे। यो कुराहरू गरेको कुरा चाहिँ कसैले सम्झेनौँ। अनि विप्लवले भनेको कुरा सापट लिएर तपाईँको उसैको निम्ति उसलाई नै कन्भिन्स गर्नको लागि भन्ने बेलामा चाहिँ सबैले हेऱ्यो। त्यहाँ एउटा स्ट्याटस लेखेर छ, हिजो चाहिँ मलाई के बढी लागेको थियो भने यो कुन बेला प्रचण्डले लडिरहने बेलामा तिमीहरू जाँड खाएर बसिरह होला भनेर एकजना भाइ लेखाएर छ। हिजोसम्म त त्यो के बढी नै लेख्यो भन्ने लागेको थियो। आज चाहिँ साथीहरूको त्यो निरा अमेरिकामा बस्ने, अमेरिकामा बसेर यहाँका तामाङको मुक्ति हेर्ने मान्छेहरूले लेखेको कुरा अर्थ छैन। त्यस कारणले उहाँ प्रचण्डले नै भन्दाखेरि चाहिँ आफैले भन्दा त नेपाली चेली भन्ने नै थियो। यो चाहिँ विप्लव अर्काको भाषा त दायाँ बायाँ गर्न पाइँदैन।
होइन, भोलि विप्लव आएर चाहिँ होइन मैले बोलेको छैन भन्यो भने चाहिँ के हुन्छ त्यो बेला चाहिँ होइन?
तपाईँका चाहिँ अब होइन कसले विप्लवले छैन भने राजनीतिक नैतिकताको आधारमा छैन
अब जस्तै प्रचण्डले त पहिला पनि अब जस्तो विप्लवको चाहिँ मार्ने नेपालको एउटा ठुल्ठुलो नेताहरू मार्नेमा प्रचण्डलाई एक नम्बरमा राखेको थियो भन्ने जस्तै झुट बोलेको थियो नि
होइन, यो त रेखा यसो न होइन, न त्यो कुरा होइन। प्रचण्डले प्रष्टसँग भनेका छौँ, काठमाडौँको एउटा बैठकमा भन्नुभएको छ कि हो, त्यसमा बैठकमा भनेको कुरो हो कि विप्लवले यदि विप्लवमा इमान्दार छैन, विप्लवमा त्यो खालको चाहिँ जनताप्रति त्यो खालको चाहिँ ऊ छैन भने त विप्लवले मैले होइन भन्न सक्छ, गैर जिम्मेवार ढङ्गले भन्दा मैले भनेको छैन भन्न सक्छ के। तर जिम्मेवारीपूर्वक भन्दाखेरि चाहिँ विप्लवले भनेको कुरा भनेर त त्यहाँ मासमा भनेर त प्रचण्ड जतिको लिडरसिपले, प्रचण्ड जस्तो यो राष्ट्रको मुख्य नेतृत्वले त्यसो भन्ला, त्यो होइन। त्यस कारणले अहिले जे कुराकानी गरिरहेछ, जे बहस गरिरहेछ, यो गलत छ, कबुल कल्पित छ, पूर्वाग्रही ढङ्गले आइरहेका छन्।
होइन।
त्यस कारणले तामाङ समुदायकै कुराकानी गर्ने हो भने अहिले हिजो प्रेस विज्ञप्ति निकाले घेदुङै कुराकानी गर्ने हो भने 13 सालमा परशुराम तामाङको नेतृत्वमा स्थापना भएको नेपाल तामाङ घेदुङ सङ्घ हो कि होइन?
जस्तो तामाङ समुदायका नेताहरूले चाहिँ होइन
म 62-63 को आन्दोलनमा त्यो आन्दोलन सकेर आइसकेपछि काठमाडौँमा अब म यो जाति आन्दोलनमा पुरै लागेको छु, मलाई पार्टीले त्यही जिम्मा लगाइयो। म यो लाग्ने सन्दर्भमा ती सबलाई अहिले पहिचानका कुराकानी गर्ने, ठुला ठुला कुराकानी गर्ने, प्रेस विज्ञप्ति निकाल्ने कमरेडहरू यो पहिचानको नाम सुन्ने बित्तिकै लगलग कामेर कोठाभित्र थियो। सबैलाई मैले कोठाभित्रबाट तानेर ल्याएर आन्दोलनमा ल्याएको हो। ती कमरेडहरूले, ती साथीहरूले आज चाहिँ पहिचान प्रचण्डले यो सबै योजना, यो सबै हाम्रो समुदायमा राजनीतिक जागरण ल्याउने त्यसको नेतृत्व, त्यो विचार बोकेको नेता भनेको प्रचण्ड हो। अनि त्यही नेतृत्व लडिरहेका छन्, त्यही नेतृत्वमाथि अर्को यस्तो ठुला ठुला हमला, यस्तो जुन खालका चाहिँ कबल कल्पित कुराहरू गरिरहेका छन्, यो सत्य छैन, यो भ्रामक छ। ताकि अहिले म ठोकुवाका साथ के भन्छु भने प्रचण्डलाई कमजोर बनाएर हाम्रा समुदायहरूको आफ्नो अधिकार, हाम्रो समुदायहरूको आफ्नो पहिचान, हाम्रो समुदायहरूको भाषा आउँछ, त्यसलाई स्थापित गर्न सक्छौँ। राज्यले त्यो खालको मान्यता दिन र दिलाउन सक्छ भने प्रचण्डले माफी मागिदिन्छ। प्रचण्ड के हो त? प्रचण्ड त कम्युनिस्ट पार्टीको नेता हो नि, माफी मागिदिन्छ नि। होइन भने प्रचण्डलाई कमजोर बनाएर पहिचान आउँछ, प्रचण्डलाई कमजोर बनाएर यहाँका चाहिँ परिवर्तन हुन्छ, सम्भव छैन। लिडरसिपको हिसाबले उहाँ त एउटा लिडरसिप हो, एउटा नेतृत्व हो। अहिलेको समग्र आन्दोलन तपाईँ यो सबै आन्दोलन चाहिँ उहाँको नेतृत्वमा भएका छन्। त्यस कारणले यो सबै कुरा पूर्वाग्रही ढङ्गले आएको छ, कबोल कल्पित छ।
जस्तै यो अघिको विज्ञप्तिमा कै कुरामा मैले पनि प्रसङ्ग जोड्ने त्यो भन्ने थियो होइन।
अनि विज्ञप्ति त तपाईँले हेरिहाल्नु पनि, हाम्रो चाहिँ के अरे हवल चन्द्रजीले लेख्नु भएको छ, अस्याङले जाँड खाने बेलामा दुई प्याक ज्याप लाउने बेलामा लेख्नुभयो के अरे 76को नाम चाहिँ 75मा लेख्यो भन्ने छ भनेका त्यहीँबाट साथीहरू
75 सालको होइन। त्यसैमा पनि यो तामाङ सामाजिक सङ्घ संस्थाहरू छ होइन। अब हिजो 62-63को जनआन्दोलनको बेलामा चाहिँ चुप लागेर बस्ने सामाजिक सङ्घ संस्थाले चाहिँ राजनीति गर्नु हुन्न भन्ने होइन। अहिले यो जस्तै हिजोको त्यो अब प्रचण्डको बोलीसँग विज्ञप्ति निकाल्न सक्ने, हिजो विमला तामाङ जस्तो आन्दोलन के अरे हत्या गरेर हस्पिटल झुन्डायो भन्दाखेरि त्यो अवस्थामा चाहिँ केही बोल्न नसक्ने होइन, त्यस्तो यस्तो सङ्घ संस्था छ।
त्यो
तर पनि अघि जसो एउटा तामाङ समुदायले चाहिँ गिराउनको लागि हिजो शेरबहादुर तामाङ जस्तो मान्छेले चाहिँ एउटा बोली चिप्लेकै भरमा राजीनामा दिनुपर्ने, यस्तै चाहिँ एउटा सम्बन्धित निकायमा बसेको मान्छेले चाहिँ के उनीहरूलाई चाहिँ नियम कानुन नलाग्ने
होइन। अब त्यो तपाईँ त यसो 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 नै त्यसो होइन। तपाईँको चाहिँ शेरबहादुरजीको कुराकानी गर्दा शेरबहादुर कमरेडको कुरा अब त्यहाँ त्यो शङ्का त सबैलाई लाग्ने कुरो भइहाल्यो। अब शेरबहादुर कमरेडले पनि भने चाहिँ मैले देखेको हो भने मैले पनि देखाएको छु, सुनेको छु भने हो, अरू केही होइन। अध्यक्ष कमरेडले अहिले के हो भने मात्रै के भने त्यो होइन देखे, उहाँले चाहिँ सुनेको भन्नुभयो, उहाँले चाहिँ मैले मेरै अगाडि यसो भन्नुभयो, मैले यो चाहिँ त्यसो भन्न खोजेँ होइन, मैले नेपालमै राख्न खोजेको, काठमाडौँमै हो भनेर भन्नुभयो।
प्रसङ्ग त त्यस्तो त्यस्तै आयो नि, उसले पनि देखेको थियो अरे, यसले चाहिँ भनेको थियो अरे भने जस्तो।
भोलि विप्लव कमरेडले पनि काठमाडौँमै रहेछ भनेर उहाँ आउनुहुन्छ, मूलधारमा आउनुहुन्छ भनेर भन्नुभएको छ कि। त्यस कारणले यो विषयमा मूलधारमा मैले पनि फेरि भन्नुपर्छ, विप्लव कमरेड अहिले जहाँ पुगेको भए पनि, जहाँ भएको भए पनि के चाहिँ हो भने वार्ता छलफलको माध्यमबाट विप्लव कमरेड मूलधारमा आउनुपर्छ। उहाँले अनि त्यो पछाडि भक्तपुर कहाँनिर छ, ललितपुर कहाँनिर छ, काठमाडौँ जिल्ला कहाँनिर छ, काभ्रे कहाँनिर छ भन्ने कुरो उहाँले पनि थाहा पाउनुहुन्छ, आउनु नै हुनेछ। अहिले चाहिँ मेरो कुरा के हो भने हामी पार्टीका चाहिँ जिम्मेवार सदस्य भएको हिसाबले उहाँ वार्तामा आउनुपर्छ। अहिलेको तत्काल यति बेलाको जमाना बन्दुक पड्काउने बेला छैन, प्रष्ट कुरा।
ओके, तपाईँको समय व्यस्तताको बावजुद पनि हाम्रो तामाङ आनलाइन टिभीमा समय दिनुभयो होइन। अब विभिन्न समसामयिक राजनीतिक विषयवस्तुलाई लिएर कुराकानी गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब मलाई यहाँ तपाईँको हाम्रो यो मिडियासम्म ल्याउने जुन खालको जमर्को गर्नुभयो, तपाईँहरूले मलाई यो अवसर प्रदान गरिदिनु भयो। तपाईँ यो मिडियाको जो एउटा चाहिँ हाउसमा उपस्थित गराएर मेरा आफ्ना विचारहरू, आफ्ना धारणाहरू राख्ने वातावरण बनाइदिनु भयो। अब यत्रो साथीहरूलाई चिनजान गराउने, भेट्ने अवसर प्रदान गरिदिनु भयो, त्यस कारणले यो तपाईँ यो मिडिया हाउसलाई धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूको यो अहिलेको जुन खालका अभियानहरू छ, खास गरी तपाईँ तामाङ साथीहरू हुनुहुन्छ, पहिचानको मुद्दाहरू, भाषाका मुद्दाहरू, समग्र जुन खालका चाहिँ कुराहरू उठाउने बेलामा हामी पनि कहाँ चाहिँ पुग्नु पर्यो भने हामी वस्तुवादी होस्, हामी वस्तुनिष्ठ होस्। हामी कहिले कहिले यो जातीय आन्दोलनहरू उठाउँदा, पहिचानका मुद्दाहरू उठाउँदा हामी जातमा गएर गुल्डिने खतरा छ, त्योप्रति पनि हामी सचेत हुनुपर्छ। यो समाजमा मान्छेहरू यो दुईवटा अन्तर्विरोध छ, एउटा जाति उत्पीडन, जातीय अन्तर्विरोध छ, अर्को वर्गीय उत्पीडन छ। एउटा गरिब र धनीहरू छन्, एउटा यहाँ चाहिँ जातीय रूपमा, अर्को चाहिँ तपाईँको चाहिँ उच्च जाति र तल्लो जातिको रूपमा दुईवटा जो खालका अन्तर्विरोधहरू छन्, त्यो अन्तर्विरोधहरूलाई हामीले सही सन्तुलित गरेर सही ढङ्गले तथ्यमा आधारित भएर जनता कहाँ पुर्याउने र जनतालाई जागरुक गर्ने कामहरू गऱ्यौँ भने तपाईँले अघि उठाएको जो खालका चाहिँ पहिचानका मुद्दाहरू, तपाईँले लागेको जो ओझेलमा पऱ्यो कि भन्ने जुन खालका चाहिँ धारणाहरू छ, त्यो सबै जागरुक भएर आउँछ। इतिहासमा कुनै त्यस्तो दिन आउँछ सबै विषयवस्तुहरू ठिक रहेछ भनेर भन्ने दिन आउँछ। त्यो भन्ने दिन आउनको निम्ति तपाईँहरूको भूमिका प्रदान हुनेछ, तपाईँको भूमिका सचेत भूमिका, सचेत प्रयत्न रहनेछ भन्ने कुराहरू अपेक्षासहित म तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
ओके, अवश्य नै उहाँ हुनुहुन्थ्यो पूर्व राज्य मन्त्री निवर्तमान सभासद सूर्यमान दोङ लालध्वज, नेकपाको नेता पनि हुनुहुन्छ उहाँ।
र तपाईँले हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। पक्कै पनि सुरुदेखि अन्तिमसम्म यो तामाङ अनलाइन टिभीको यो बहसलाई हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र पक्कै पनि यो जति पनि कुराकानीलाई चाहिँ जति पनि सोसल मिडिया छ, फेसबुक, इन्स्टाग्राम, ट्विटर, वाटएभर, यो लिङ्कलाई चाहिँ सेयर गर्नुहोला, तपाईँको साथीभाइ समक्ष पुर्याउनुहोला भन्दै यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा पनि दबाउनुहोला। र क्यामेराम्यानमा विकास देव लामा र जति क्रुहरू हुनुहुन्छ भन्दै म प्रस्तुता जगत घिसिङ बिदा हुन चाहन्छु। Keep watching Tamang online TV. छड्के सलाम।
Thanks for watching. Subscribe to us.
लाई चाहिँ सबभन्दा फर्स्ट नोटिफिकेसन तपाईँले हेर्न पाओस् भन्दै आज फेरि पनि
के भयो?